गुप्त रूपमा खेलाडी को छ भन्दाखेरि बालेन शाह देखिया छ।
गुप्त रूपको मेन भिलेन खेलाडी भनेको यो खेलको खेलाडी बालेन शाह हुन्।
बालेन शाह देखियो
बालेन शाहले खेल खेले, तर बालेन शाह पनि अहिले चाहिँ त्यो यसको उसमा चाहिँ जेनजीहरूको लिडर के अरे जेनजीहरूको जुन नेतृत्व गर्नु पर्थ्यो त्यो पनि गर्न सकेन।
होइन, उसले नेतृत्व गर्नै सक्दैन, त्यो मान्छे नेतृत्व गर्ने मान्छे होइन नि।
बालेन शाह नेतृत्व गर्ने मान्छे होइन।
त्यो मौकामा चौकामा मौका हाने मात्रै हो, चौका हाने मौकामा चौका।
बालेन शाह कस्तो व्यक्ति हो त त्यसो भए?
बालेन शाह मतलब कसै कुनै गिरोहले उसलाई चाहिँ स्ट्यान्ड गरेको व्यक्ति हो। त्यही गिरोहले यो मतलब के भने आन्दोलनलाई चर्कायो, यही गिरोहले चाहिँ मतलब के भने राजनीतिक पार्टीहरूलाई चाहिँ दबाइदियो होइन, यही गिरोहले यत्रो नोक्सान गर्यो। ल
बालेन शाहको भविष्य के छ त अब त्यसो भए?
जिरो।
दर्शकवृन्द नमस्कार, आज हामीसँग युगपुरुष भरत जङ्गम सर हुनुहुन्छ। देशको पछिल्लो अवस्थाको बारेमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार।
अन्तत मन्त्रीमण्डल बिस्तारै अगाडि बढिरहेको छ। महावीर पुन, जगदीश खरेल जस्ता व्यक्तिहरू आउनु भएको छ। अब के हुन्छ देशमा, के कस्तो नेपाली जनताले आशा गरेका व्यक्तिहरू छन्, अब देशमा राम्रो हुन्छ
खै भन्न सकिन्न, अँधेरै अँधेरो
के देख्नुहुन्छ हजुर? महावीर पुन जस्ता व्यक्ति, जगदीश खरेल जस्ता व्यक्ति आएर पनि अँध्यारो देख्नुहुन्छ?
त्यो होइन। अब महावीर पुन एउटा योग्य साइन्टिस्ट हो होइन, उसले आफ्नो चाहिँ मतलब के भने जुन काम हामीले गरेको देखेका छौँ त्यो आफ्नो काममा ऊ विज्ञ हो। तर अब एडमिनिस्ट्रेसन भनेको त धेरै ठुलो कुरो हो नि त, एडमिनिस्ट्रेसन चलाउनु त गाह्रो छ नि त। अब उनले त्यही भने नि, कस्तो एउटा जवाफ दियो भने तपाईँ के गर्नुहुन्छ त, म त यहीँ खाने हो यहीँ सुत्ने हो होइन, म त काम गर्ने मान्छे हो, म मन्त्री पनि होइन, म तपाईँहरूको चाहिँ मतलब के सेवक हो, सेवकको रूपमा काम गर्छु, त्यस कारणले म त यहीँ खाने यहीँ सुत्ने हो, प्र्याक्टिकल भयो र त्यो। त्यस्तो मतलब के भने 2 दिन सुत्ने हो र 4 दिन सुत्ने हो र। त मान्छेले के हुन्छ भने मान्छे भएपछि उसले खानु पनि पर्छ, सुत्नु पनि पर्छ, घरमा गएर बस्नु पनि पर्छ, रिल्याक्स पनि गर्नुपर्छ। 24 घन्टा कामै काम काम हो भने त्यसले गरे निर्णय के सबै 100% हरेक टाइम चाहिँ नि सदर हुन्छ? हुँदैन नि। तपाईँ विचार गर्नुहोस्, तपाईँ बिहान सबेरै उठ्नुहुन्छ, स्वच्छ हावामा यसो हावामा जानुहोस् त, आनन्दको महसुस हुन्छ, नयाँ नयाँ सृजनशील कुराहरू तपाईँको मस्तिष्कमा फुर्छ होइन। दिउँसभरि तपाईँ काममा लाग्नुहुन्छ, बिहानको कार्यक्रम बनाएर, त्यसपछि तपाईँले जे जस्तो किसिमको अवस्था हुन्छ त्यो झेल्नुहुन्छ। बेलुका गइसकेपछि तपाईँको सबै काम शून्यतामा जान्छ। खाना खाइसकेपछि तपाईँलाई सुत्न मन लाग्छ अथवा दिउँसभरिको थकानले जिउ पनि थाकिसकेको हुन्छ र त्यो मान्छे रेस्ट गर्छ। त्यतिखेर राति तपाईँले गर्नु निर्णय भने त्यति कामयाब हुँदैन, त्यति मतलब सकारात्मक पनि हुँदैन, त्यति सफल पनि हुँदैन। जति तपाईँले बिहान सोचेर गरेका काम या अफिसको टाइममा आएर गरेका काम, छलफलद्वारा निर्णय गरेका काम जति एक्लोले बोलेको भरमा हुँदैन कि। त्यसैले जुन किसिमको उनले जवाफ दिए, जसरी उनले आफूले प्रस्तुत गर्न चाहेका छन्, भर्खर एक दिन भएको छ, अब हेरौँ उनले कसरी अब गर्छन्। मान्छे अब एबल छन्, नेब्रास्का अमेरिकामा पढेर आएका हुन् र यहाँ पनि तपाईँको चाहिँ अब नेपाल सरकारबाटै कृषि औजार कारखाना अब ठेक्का चलाउनलाई उसलाई जिम्मा दियो।
चलेर
1 करोड मात्रै दियो उनीहरूले पुगेन, उसले आफ्नो किताबलाई चाहिँ नि पब्लिस गर्दै बेचेर मुनाफा कमाएर 5-7 करोड रुपियाँ कमाएर राखेका छन्। भन्दाखेरि एउटा त्यागी मान्छे हुन्, आइडिया चाहिँ नि भएको हुन्, तर अब त्यसले त्यो किसिमको आइडियाले राष्ट्रलाई कति फाइदा गर्छ हेर्न बाँकी छ।
त्यो चाहिँ हेर्न बाँकी छ। ओके,
अब तपाईँको शिक्षा भन्ने बित्तिकै सारा स्कुलहरू आउँछ,
ओहो, देशभरिकै सामुदायिक विद्यालय, प्राइभेट स्कुलहरू सबै आउँछन्।
अब टिचरै लाखौँ छन् हेर्नुहोस् है,
झन्डै 4 लाख 4.5 लाख टिचरहरू हुनुहुन्छ।
अनि लाखौँ टिचरहरूलाई पनि कन्ट्रोल गर्नु पर्यो। टिचरको आन्दोलन भर्खरै सुरु हुँदैछ है, किन केपी शर्मा ओलीले टिचरलाई सम्बोधन गरेन, टिचरको चाहिँ मतलब समस्यालाई त। अब टिचर अब तुरुन्तै उठ्ने बेला भयो दसैँपछि है, अब त्यो गएर चाहिँ मतलब किन म त अब यतै सुत्छु भनेर चाहिँ गएर चाहिँ टिचरसँग गएर सुतेर त समस्या समाधान हुँदैन,
त्यो पनि समस्या छ। हो।
समस्या छ नि। अब यत्र युनिभर्सिटी छन् है, 17-18वटा युनिभर्सिटी छन्, सबै युनिभर्सिटीको चाहिँ के अरे सह कुलपति छ ऊ।
ओहो,
अब सहकुलपति सबैवटा युनिभर्सिटीमा सहकुलपति गएर महिनाको एउटा मिटिङ हो भनेदेखि उसले के हेर्न सक्छ? सक्दैन, सक्दै सक्दैन। अब यहाँ सबै कुरो मिलाउनुपर्छ कि अब जस्तो प्रधानमन्त्री सबै चाहिँ कुलपति, सबै युनिभर्सिटी कुलपति, त्यो त्यस्तो गर्नु हुँदैन नि। त्यो त तपाईँको चाहिँ दिनुपर्छ, कुलपति बनाउनुपर्छ। त्यो मतलब स्वतन्त्र चाहिँ इन्स्टिट्युसन हो नि विश्वविद्यालय भनेको, त्यसमा सरकारको हुक लाग्नु हुँदैन, सरकारको मन्त्री वा प्रधानमन्त्रीले हान्नु हुँदैन, त्यसलाई छोड्नुपर्छ। अब त्यो कुरो निर्णय यसले गर्नु पऱ्यो नि। अब त्यो निर्णय गर्नु फेरि यिनले निर्णय गरेर पुग्दैन, कानुन होइन, मन्त्री परिषदले पुग्दैन, कानुनै बदल्नु पर्छ।
मन्त्री परिषदले गर्नु पर्यो, कानुनै बनाउनु पर्यो। यो कानुनले त फेरि बाँधेर राखिरहेछ।
अब कानुन त फेरि एउटा छैन, त्रिभुवन युनिभर्सिटी कानुन बेग्लै छ, काठमाडौँ युनिभर्सिटीको कानुन बेग्लै छ, आफ्नो युनिभर्सिटी आफ्नो चाहिँ मतलब ऐनद्वारा स्थापित भएको छ कि त त्यो सबै चाहिँ एमेन्ड गर्नु त गाह्रो हुन्छ नि त, त्यो सदन चाहियो होइन।
त्यसका निम्ति सदन चाहियो, सबै कुरा।
त्यसैले अब अध्यादेशद्वारा गर्न सक्छ, तर 6 महिनापछि फेरि त्यही प्रब्लम आउँछ।
ओहो हो।
ती सबै कानुनी कठिनाइहरू छन् कि जसले बोलेर हुँदैन, गर्नै पर्छ। त्यस कारणले उनले म 24 घन्टा यहीँ बसेर यहीँ बास बसेर गर के, अब सचिवले पनि त्यो ऊ सँगसँगै बस्नु त। उनले एउटा कुरो भनेको छ नि, मलाई धक्का मजा लाग्यो के भने दुईवटा केटा रहेछन्, एउटा आर्मीको केटा रहेछ मेरो पछि लाग्ने, एउटा पुलिसको रहेछन्। अनि ए भाइ हो, तिमीहरू मेरो किन पछि लाग्छौ, मन्त्रालय बस्ने तिमीहरू बस,
सँगै बसौँ।
सँगै बसौँ, म बाहिर हिँडेँ भने मेरो पछि लाग्नु पर्दैन है,
भनेपछि चाहिएन।
उसलाई सेक्युरिटी चाहिएन।
ओ
अब कसैले आएर झ्यापमा हानिदियो भने त अर्को आपत छ फेरि। किनभने यहाँ तपाईँको जतिसुकै राम्रो देउतै एक्लै हिँड्यो भने पनि देउताले पनि आक्रमण गर्छ। जस्तो अस्ति पशुपतिनाथ हेर्न आनन्दले बसिरहेको थियो, मान्छेले गएर झन्डै फोडिदिए पशुपति।
देउतालाई पनि यहाँ मान्छेले चाहिँ कुट्छन्।
कि राक्षसले देउतालाई हान्छ नि त, सबै देउता छैनन् नि। मान्छे यदि विवेकशील भइदिएको भए, इमान्दार भइदिएको भए, अनुशासित भइदिएको भए, ज्ञान भइदिएको भए यो अवस्था हुन्थ्यो देशको।
ओके, अहिले अर्को एउटा चर्चामा छ, चर्चाको विषय बनिरहेको छ, जुन जेन्जीहरूले आन्दोलन गर्नुभएको थियो भ्रष्टाचारको विरुद्धमा र भ्रष्टाचारको विरुद्धमा गर्नुभएको थियो र गृहमन्त्री लेखक, प्रधानमन्त्री केपी, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र सिडिओहरूलाई कारवाही गर्नुपर्छ भनेर उनीहरूको माग थियो र अहिले जेन्जीहरू सडकमा पनि छन्। तर तिनै जेन्जीहरूलाई अहिले यही सरकारले, अहिले रगतको चुर्लुममा रगतमा डुबेको सरकार हो नि त यो भनेको त खासमा चाहिँ अहिलेका गृहमन्त्रीले पुरानै जेन्जीहरूलाई फेरि समातेर कारवाही गर्न थालेका छन्। यो हुन खोज्दा चाहिँ के हो यो देशमा?
नजानेको।
नजानेको, जसको बलिदानबाट उनीहरू सरकारमा गए, आज तिनीलाई समातेर चाहिँ कारवाही गर्दैछ यो सरकारले। के हुनु खोजेको?
अब त्यो सक्दै सक्दैन, यिनीहरूले सम्हाल्नै सक्दैन। यो सरकारले जुन किसिमको यो सरकारको अहिले चाहिँ नि प्रारूप तयार भयो त्यो नै मतलब के भने संवैधानिक पनि भएन, अब जनविद्रोहबाट निस्केको भन्ने नि भएन। यहाँ त डबल चाहिँ नि मतलब के रोल यसले गरिरहेको छ। एउटा हेर्दाखेरि जनविद्रोहबाट आएको जनसरकार भन्छ, जनसरकार भनेको त कस्तो हुन्छ भने पावरफुल हुनु पर्यो।
देखिन्छ।
अब यहाँ त तपाईँको संविधान बाँचेकै छ होइन, प्रदेशहरू बाँचेकै छन्, प्रदेशमा मुख्यमन्त्रीहरू छँदैछन्।
ओ
अब यहाँ मात्रै परिवर्तन भएर त भएन, प्रदेशमा त तपाईँको चाहिँ मतलब दल दलका चाहिँ मुख्यमन्त्री मन्त्रीहरू छन्, सांसदहरू पनि छन् त्यहाँ। अब यहाँ मात्रै सदन चाहिँ बदन गरेर हुन्छ, त्यता गर्नु पर्दैन। त यिनीहरूले जानेनन् कि राज्य व्यवस्था सञ्चालन गर्न यति सजिलो छैन। अब अहिले ओम प्रकाशलाई अहिले आपत परिसक्यो होइन। अब एउटा मैले के सुनेको छु भने प्रहरीको चाहिँ एउटा खरिदमा पनि
48 करोडको खरिदमा चाहिँ घोटाला भयो भनेर फेरि आइसकेको छ।
भयो भएर आइरहेछ है, 48 करोडमा 2-4 करोड भयो होला होइन।
ओहो
त्यो कसले कसको इन्ट्रेस्टमा त्यहाँ लगेर सिग्नेचर गराइयो।
ओहो,
अब अहिले नगरौँ, सबै वर्दीहरू चाहिँ खाली भएर अस्ति पनि तपाईँको चाहिँ नि बाटो बाटोमा हाफ प्यान्ट र टी सर्ट मात्रै लगाएर ट्राफिक बसेको पनि देखियो।
चप्पल लगाएर चाहिँ काम गर्नु पर्यो। ओहो हो, अँ
चाहियो नि त, त्यो त इमर्जेन्सी चाहियो, अर्जेन्टली चाहियो, कपडाहरू त चाहियो नि, कैयौँ नोक्सान भएको छ।
अँ अँ
अब अहिले बन्दुकहरू चाहिँ खोसिया छ, हेर्नुहोस् अहिले पुलिसको बन्दुक कति खोसियो, कति बुलेटहरू अहिले गयो भन्ने कुरा हिसाब छैन है।
अँ हिसाब छैन। अँ
भने यस्ता कुरा चाहिँ तत्काल नगरिकन उही पुरानै सरकारको चाहिँ रवैयामा डेमोक्रेटिक वेमा चल्छौँ भनेर भन्यो भने यिनीहरू भासिन्छन्।
होइन, मैले यहाँ नजिक चाहिँ जसको त्यागबाट, जसले सडकमा आन्दोलन गरे, जसको बलिदानमा चाहिँ आज यो सरकार बनेको छ, तिनै व्यक्तिहरूलाई फेरि समात्ने काम भइरहेको छ। घाइतेहरूलाई राम्रोसँग उपचार हुन सकेको छैन, होइन?
कहाँ
जो आन्दोलनमा सहभागी भएका थिए तिनीहरूलाई समातेर कारवाही गरिरहेको छ। तर पूर्व गृहमन्त्री लेखक जसले गोली हान्न आदेश दिएका थिए सिडिओ अहिले चर्चामा, तर उहाँलाई उनीहरू समातेको छैन, किन?
कसैले समातेको छैन। अब यिनीहरूले चाहिँ नि के हो भने न्यायिक जाँच गरेर त्यसपछि चाहिँ नि गर्दा चाहिँ नि राम्रो हुन्छ।
कानुनी हुन्छ भनेर गए। त्यसै जनसरकारले त्यो गर्ने कामै होइन नि, यो त रेगुलर सरकारले गर्ने काम हो।
ओहो।
यो जनसरकार भने त इम्पावर भयो, यसरी शक्तिशाली भयो कि जनताद्वारा नभए चाहिँ तपाईँको यदि यिनीहरू रेगुलर वेमा आउने हो भने अहिलेको चाहिँ वर्तमान सरकार मन्त्रीहरू कुनै पनि वैध छैनन्, गैर कानुनी छन्, गैर संवैधानिक छन्।
ओहो, गैर कानुनी छ।
अनि त्योहरू छोडिदिनु पऱ्यो, उनीहरूले पुरानो ल्याएर राख्नु पऱ्यो, संसद पनि मतलब खडा गरिदिनु पऱ्यो।
ओहो। ओहो।
त हाँसा चाल र कुखुरा चाल त गरेर बस्नु पाइएन नि, एउटा बाटो त लिनु पऱ्यो नि।
ओहो।
म जनसरकार हुँ होइन, बालबच्चाको चाहिँ नि मतलब के भनेदेखि उसबाट चाहिँ नि विद्रोहबाट जन्मे बनेको हामी हौँ, त्यस कारणले हाम्रो चाहिँ नि यसरी चाहिँ चाल्नुपर्छ भनेर यिनीहरूले चाहिँ नि गर्नुपर्ने कामहरू केही पनि गरेन।
सरकारमा
अब यिनीहरूले गर्नुपर्ने काम के थियो भने संसद विघटन गरेपछि प्रदेश किन राखे, आवश्यकतै छैन, प्रदेश विघटन गर्नु पऱ्यो।
प्रदेश विघटन गर्नु पर्थ्यो।
त्यति मात्रै नभएर तुरुन्तै चाहिँ नि मतलब के भनेदेखि पछि चाहिँ नि मतलब के भने निर्णय हुने अनुसार गर्ने गरिकन भनिकन तपाईँ गृहमन्त्री, प्रधानमन्त्री, यो तत्कालीन मन्त्रीहरू जो दीपक खड्का जस्ता होइन, शेरबहादुर देउवाको श्रीमती जस्ता, त्यस्ताले त तुरुन्तै चाहिँ नि
कारवाही गर्न सक्नु पर्थ्यो।
कारवाही गर्न सक्नु पऱ्यो नि, त्यो कस्टडीमा लिनु पऱ्यो अनि बयान सुरु गरिहाल्नु पऱ्यो। त्यतिखेरसम्म मतलब के जाँचबुझ आयोगले चाहिँ गठन गर्छ, जाँचबुझ आयोगले चाहिँ निर्णय दिन्छ, अनि पो चाहिँ काम हुन्छ त।
हो।
यिनीहरूलाई सबैलाई चाहिँ नि स्वतन्त्रपूर्वक छोडिराखेको छ होइन। अब केपीजी चाहिँ नि 7 दिन मजासँग सुतेर आए, उसमा
आजबाट त फेरि कार्यकर्ता माझमा बाहिर निस्किन थालिसक्यो।
ब्यारेकमा सुतेर आए, सुरक्षित भए, ज्यान बच्यो। अब आज त कार्यकर्तासँग भेट्न थाले। अब कार्यकर्तासँग भेट्न थालेपछि एमालेको कार्यकर्ता उनी आफैले भने 6 लाख
हो, आफैले भनेका 6 लाख कार्यकर्ता छन् अहिले।
छन् है। 1 लाख कार्यकर्ता त हामी भन्छौँ, उनले भने होइन, हामी नै भन्छौँ 1 लाख कार्यकर्ता त पूर्णकालीन तलब खाने छन्
तलब खाने 1 लाख कार्यकर्ता एमालेमा छन्।
छन्। ल भन्नुहोस्, कमजोर छ ऊ आज हुँदै होइन,
ऊ कमजोर मान्छे त हुँदै होइन, होइन? उनले 1 लाख मान्छे सडकमा निकाले भने त अस्तिको भन्दा ठुलो विद्रोह हुन सक्छ।
हुन्छ। अब उनी कमजोर नभएपछि त उनलाई चाहिँ मतलब के भने यो सरकारले के गर्न सक्छ? यो सरकारसँग पुलिस छ 70-80 हजार, एमालेको चाहिँ पेट कार्यकर्ता 1 लाख छन् भने बताउनुहोस्।
1 लाख छ। हिजो अस्तिबाट मात्रै कुरा संवाद भइ नै हाल्यो। हिजो अस्तिबाट मात्रै आजकै दिनबाट लगभग लगभग दिनमा 5,000 10,000 एमालेका कार्यकर्ताहरू डेरावाला घरमा गएर चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न थालिसके। उनले पार्टी छोड्ने सम्भावना त देखिएन, ऊ त झन् सशक्त भएर निस्किन खोजे त।
हो त, सशक्त भएर निस्किन्छ नि। उनलाई चाहिँ प्रतिबन्ध सरकारले लगाएन, वर्तमान सरकारले लगाएन र उनलाई त्यत्तिकै छुट दियो र संवैधानिक चाहिँ मतलब के अरे कानुन अनुसार चाहिँ प्रजातान्त्रिक मूल्य मान्यता अनुसार उनलाई छुट दियो र मतलब 21 गतेको लागि चुनाव घोषणा गरिदियो भनेदेखि त उनलाई सुन्न नै पाइन्न, अहिले बोल्न नै पाइन्न, किन उसको आफ्नो मौलिक अधिकारभित्र हनन हुन्छ।
पाइँदैन। ओहो हो हो, अन्तर्राष्ट्रिय हिसाबले विविध उहरू छन्।
त्यस कारण विविध छन्। त्यस कारणले उनीहरूले यति यति बदमासी गर्यो भने तुरुन्त किन कस्टडीमा नलिएको, किन चाहिँ उनलाई नसमातेको, किन कारवाही सुरु नगरेको, एउटा ब्युरो हुनु पऱ्यो नि। अब त्यो गर्नुको लागि यसो हेऱ्यो भने कि सुशीला कार्कीसँग आँटै छैन है।
गृहमन्त्री
गृहमन्त्री त त्यो कुरा बालनको त मतलब के अरे सल्लाहकार भनेपछि सिद्दैन
बालेन र केपी शर्मा ओलीको त एकदमै द्वन्द्व हो, उहाँहरू त एक अनुहार पनि हेर्न चाहँदैनन्। अनि बालेन शाहले भनेपछि अहिलेको गृहमन्त्रीले केपी शर्मा ओलीलाई समात्न सक्दैनन् र भने
होइन, समात्न सक्छन् भने यसै समात्न भएन नि त, तरिकाले समात्नु पऱ्यो नि।
होइन।
के
अब जस्तै उहाँको जमिनकै विषयमा लिएर त उ गर्न सके नि त, गिरिबन्धु टी स्टेटको त मुद्दा हाल्ने व्यक्ति अहिलेका गृहमन्त्री हुन् नि त खासमा चाहिँ।
त्यो होइन, अहिले तुरुन्तै तुरुन्तै गिरिबन्धुको चाहिँ मतलब के लाग्दैन होइन। गिरिबन्धुको त के हुन्छ, अहिलेसम्म गिरिबन्धुकै स्वामित्वमा छ, त्यो स्वामित्व कायम हुन्छ, सिद्धियो। त्यसमा के हुन्छ र, उसलाई समातेर हुँदैन
अदालतले नै यो गलत हो भन्ने कुरा, गलत निर्णय हो भनेर चाहिँ पहिले भने।
होइन। गलत भए त तपाईँको अहिले बिग्रिएको छैन नि त, अहिले त गिरिबन्धुकै नाउँमा छ जग्गा, त्यस कारणले उसैको नाउँमा छँदैछ। यिनीहरूले त गर्नु त खोजेको थिए, हो त्यो गर्न खोज्यो भनेर कारवाही गर्नु त यिनीहरूसँग त हतियार हुनु पऱ्यो नि त, योजना हुनु पऱ्यो, हतियार हुनु पऱ्यो, मान्छे हुनु पऱ्यो, स्ट्रेन्थ हुनु पऱ्यो, पावर हुनु पऱ्यो। यिनीहरूले सक्दैनन् के, नसक्दैन।
यिनीहरूले केही पनि गर्न सक्दैनन्, यिनीहरूले चुनाव पनि गराउन सक्दैनन्
यिनीहरूले गर्ने मिनिस्टर भएको 24 घन्टाभित्र गर्नुपर्छ।
यिनीहरूले।
अब यिनीहरू त गएर घरमा सुते, बिहान आए, अब रेगुलर लाइफ जस्तो भइसक्यो।
अनि यिनीहरू किन यो पदमा बसिरहेका छन् त? त्यसो भए कुन नैतिकताले बसिरहेका छन्?
त्यस कारणले त्यही यिनीहरू राजीनामा गर्नुपर्छ, आफैले राजीनामा गर्छन्। हामीले त्यो तपाईँले भन्नै पर्ने, मैले भन्नै पर्ने, राजीनामा।
यिनीहरू आफै राजीनामा दिन्छ।
अब जस्तो मतलब अहिले तपाईँले भनिसक्नुभयो, खास गरिकन यो चाहिँ नि मतलब के भने आन्दोलनमा घाइते भएका मान्छेहरूलाई अहिले उपचार भएको छैन।
हो
त्यो मान्छेहरू प्रधानमन्त्री कार्यालय घेरिरहेछन्, त्यो त देख्नुभयो।
हो हो हो
अहिले तपाईँको चाहिँ नि मतलब के सडकमा उनीहरूले विरोध गरिरहेका छन्।
हो
खास गरिकन तपाईँको चाहिँ नि जेन्जीको चाहिँ नि मतलब केटाकेटीलाई सम्बोधन भएको छैन।
हो
अब यसो चाहिँ मतलब के भने आज एउटा मैले स्ट्याटस हेरेको थिएँ, यसो मन्त्री हेर्दा सबै 60 वर्ष माथिका छन्, प्रधानमन्त्री 60 73 वर्षको होइन, अब गृहमन्त्री चाहिँ बाहेक अरू सबै यङ हुन्छ, अरू सबै बुढा, सबै बुढा
गृहमन्त्री र अहिले सञ्चार मन्त्री अलि यङ हुनुहुन्छ होला। अनि जेनजीले आन्दोलन गर्ने, मन्त्रीहरू सबै बुढा हुने।
बुढा हुने। अनि
यो भनेपछि जेनजीको आन्दोलन हाइज्याक भइसक्यो, उनीहरूले यो खेल अन्तर्राष्ट्रिय स्तरबाट अब खेल सुरु भयो।
होइन होइन होइन, हुन त जेनजीको मतलब आन्दोलनले यो परिवर्तन गरेको होइन, कुनै चाहिँ नि मतलब के भने अदृश्य थियो जसले चाहिँ नि जेनजीको चाहिँ मतलब के भने मुखौटामा उसलाई मुख बनाएर ब्याकबाट हानिदियो, ड्याङ ड्याङ हानिदियो।
अदृश्य शक्तिले, विदेशी शक्तिले
अब त्यसमा चाहिँ नि खासै भागाभाग हुनु पऱ्यो।
सबै भागाभाग हुनुपर्ने अवस्था।
यसमा चाहिँ अब गुप्त रूपमा खेलाडी को छ भन्दाखेरि बालेन शाह देखिया छ,
गुप्त रूपको मेन भिलेन खेलाडी भनेको यो खेलको खेलाडी बालेन शाह हुन्।
बालेन शाह देखियो
बालेन शाहले खेल खेले, तर बालेन शाह पनि अहिले चाहिँ त्यो यसको उसमा चाहिँ जेनजीहरूको लिडर के अरे जेनजीहरूको जुन नेतृत्व गर्नु पर्थ्यो त्यो पनि गर्न सकेन।
होइन, उसले नेतृत्व गर्नै सक्ने न, त्यो मान्छे नेतृत्व गर्ने मान्छे होइन नि,
बालेन शाह नेतृत्व गर्ने मान्छे होइन।
त्यो मौकामा चौकामा मौका हाने मात्रै हो, चौका हाने मौकामा चौका।
बालेन शाह कस्तो व्यक्ति हो त त्यसो भए?
बालेन शाह मतलब कसै कुनै गिरोहले उसलाई चाहिँ स्ट्यान्ड गरेको व्यक्ति हो, त्यही गिरोहले यो मतलब के भने आन्दोलनलाई चर्कायो, यही गिरोहले चाहिँ मतलब के भने राजनीतिक पार्टीहरूलाई चाहिँ दबाइदियो होइन, यही गिरोहले यत्रो नोक्सान गर्यो। ल
बालेन शाहको भविष्य के छ त अब त्यसो भए?
जिरो।
बालेन शाह सकिए? तपाईँले यो
यदि नेपाली छन् भने, राष्ट्रवादी मान्छे छन् भने होइन
नेपाली छन् भने, राष्ट्रवादी मान्छे छन् भने बालेन शाह सकिए।
सकिए। किन भन्नुहोस् न, एउटै कुरा छ, सिंहदरबार र तपाईँको चाहिँ नि मतलब के भने बारुण यन्त्र, युद्ध बारुण यन्त्र भन्छ जसलाई चाहिँ तपाईँको चाहिँ नि न्यु रोडमा छ, युद्ध सडकमा छ, त्यसको फरक कति भने आधा किलोमिटर
किन? ओहो, आधा किलोमिटर मात्रै हो।
अघि। अब आधा किलोमिटरमा भएको चाहिँ नि मतलब के भनेदेखि त्यो जो दमकल छ कसको मातहतमा छ, मातहतमा छ त त्यो कहीँ आगो लाग्यो भनेर थाहा मात्रै पाए पनि मतलब के भने पुग्न पर्ने ठाउँमा कहिल्यै टेलिफोन गर्दा हामी आउँदैछौँ आउँदैछौँ भनेर आएन, दिन बिताइदियो।
बालेन शाहको मातहतमा छ।
र पछि यो कुरो चाहिँ तपाईँको चाहिँ नि प्रधान न्यायाधीश प्रकाशजीले फोन गरेर भन्यो, इन्टरभ्यूमा भनेको छ, काठमाडौँको नआइसकेपछि मैले चिरी भाइ महर्जनलाई फोन गरेँ, उहाँले पठाइदिनु भयो र काठमाडौँको आउँदै आएन।
चिरीबाबु महर्जन ललितपुर महानगरपालिका।
ल बताउनुहोस् यसमा कारबाही
भनेपछि ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले दमकल दिएर पठाएर सिंहदरबार निभाउन प्रयोग भयो सर्वोच्च अदालत।
दमकल पठाउनु सिंहदरबार र सर्वोच्च।
तर बालेन शाहले आधा किलोमिटरको बाटोमा बालेन शाहले पठाएनन्।
र उसले टेलिफोन एउटा अर्को कुरो नोट गर्नुहोस् फेरि, बालेन शाहले अहिलेसम्म त्यो केटाकेटी जो मरे त्यो मरेर चाहिँ यिनीहरूले सत्ता त कब्जा गरे, तर गएर अस्पतालमा हेर्न गएको छैन,
ओहो, श्रद्धाञ्जली पनि दिएका छैनन् नि।
श्रद्धाञ्जली पनि दिएनन्। त्यो यिनी के गर्दैछन्? आगो लगाउन चाहन्छ, अझ आगो लगाउन चाहन्छन् यिनी।
भनेपछि बालेन शाहले अझ ठुलो युद्ध चाहिरहेका छन्,
युद्ध नभन्नुहोस् न, आन्दोलन।
आन्दोलन चाहिरहेका छन्।
उनी त्यसमा रमाइरहेका छन्। सिंहदरबार जलाउँछु भने त उनले एक वर्ष अगाडि भने होइन, तपाईँको मुखबाट निस्किन्छ त्यो,
हो, प्रचण्डले पनि भनेको निस्किँदैन, हाम्रो त आँटै पुग्दैन।
अनि हाम्रो मुखबाट निस्किन्छ। हामी बुढा मान्छे 116 वर्ष भयो तपाईँको, हेर्नुहोस् त्यो सिंहदरबार बनेको, चन्द्र शमशेरले कति मेहनत गरेर बनाएको, भारत मतलब ब्रिटेनबाट चाहिँ मतलब आर्किटेक्ट ल्याएर, ब्रिटिस चाहिँ इन्जिनियर लगाएर त्यत्रो पैसा खर्च गरेर बनाएको, आखिर उसले लिएर गएन, नेपाललाई छोडेर गए।
यिनी शासकहरू पछि प्रधानमन्त्री बन्यो भने बालेन शाह पनि गएर बस्ने त्यही नै हुन्।
नेपालको सम्झ बालेन शाह कहाँ प्रधानमन्त्री हुन्छ? नचाहिने कुरो नगर्नुहोस् न, मतलब यही शासक गएर बस्ने भन्नुहोस् न, बालेनको कुरो छ भने बालेन त अब तपाईँको देशद्रोहमा अब त्यसलाई मुद्दा चल्छ,
ओहो, कसले चलाउँछ? उसको गृहमन्त्री बालेन शाहको नजिकको व्यक्ति गृहमन्त्री बनाएको छ।
ठिक छ हो। अब ए बाबा, हिजो उनीहरूले चाहिँ मतलब के भनेदेखि केटाकेटीलाई मुख बनाएर यत्रो चाहिँ तामधाम गर्न सक्छन् भने अरूले गर्न सक्दैनन्? सब बेकुफ छन्, मूर्ख छन्,
सबैले गर्छन्।
अब गर्दैनन्। हिजो चाहिँ बालेनको चाहिँ क्रेज के थियो भने ए गर्छ कि गर्ने हो कि केटा मान्छे हो, हामी फाइफुइ गर्छ, कालो चस्मा लाउँछ, बोल्दैन, मान्छे हिँड्दा पनि मतलब के भने हात्ती हिँडे जस्तो हिँड्छ, बाघ हिँडे जस्तो हिँड्छ, ए गर्छ कि क्या हो भने जस्तो लागेको थियो। तर उसले के गर्दो रहेछ भने सिंहदरबार जलाउँछु भनेर वर्ष दिन अगाडि भन्यो। सिंहदरबार जल्दा आफ्नो मातहतमा
निभाउन पनि चाहेन,
निभाउन चाहेन र उसले चाहिँ मतलब के भनेदेखि ए बाबा केही नभए 400-500 चाहिँ तपाईँको चाहिँ नगर प्रहरी थियो, पठाउनु पर्दैन। उसको नगरपालिका त जलेको थिएन नि, जलेको थिएन नि,
केही पनि भएन। ओहो,
उसको नगरपालिका नजल्नु अनि सर्वोच्च चाहिँ यहाँ चाहिँ तपाईँको जल्नु, उसको मान्छे एउटा नआउने। ल बताउनुहोस्, उसको मान्छे थिएन
राजु अघि पछि त पुरा टुइफुइ गरेर हिँड्ने मान्छे के अरे प्रहरी प्रमुख होइन, बालेन शाहका राइट ह्यान्ड भनेर चिनेको व्यक्ति
अनि कहाँ गयो? होइन, बालेनले आफ्नो शक्तिले लागे जति सबै बन्द गरिदियो। ल कुरै त्यही हो, जल्न दियो उसले, जल्न दियो र बिगार्ने कोसिस गर्यो।
जल्न दियो। बालेन शाहलाई के फाइदा थियो जलाएर? सिंहदरबार सर्वोच्च जलाएर बालेन शाहलाई के फाइदा भयो?
उसको फाइदा होला नि त, उसको माउ एजेन्सी हुन्छ नि, जसले उसलाई निर्देशन दियो, जसले उसलाई स्थापित गर्यो काठमाडौँ। ए बाबा काठमाडौँ मेयरमा उठ्न खै तपाईँले चिन्नु भएको थियो कसलाई?
चिनेको थिएन, थिएन।
मैले चिनेको थिइनँ। हामी काठमाडौँवासी, ऱ्याप यसो झ्यामझुम ऱ्याप झ्याङझ्याङ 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 गरेर ऱ्याप स्याप हाने चाहिँ देखिन्थ्यो केटाहरू। एकाएक चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ मतलब के अरे चुनाव जित्यो 60,000 मत।
हो, यसरी नै प्रधानमन्त्रीमा जित्यो भने चाहिँ के हुन्छ त्यसो भए?
पोसिबल छैन कि, पोसिबल। अब हिजो भण्डाफोर भएको थिएन, सब केटाकेटी लागे। अब केटाकेटीको मनभित्र, केटाकेटीको मनमा चाहिँ मतलब भइसक्यो बालेन शाह भिलेन हो यो देशको भन्ने आइसक्यो। केटाकेटीले बुझिसके। होइन भने केटाकेटी आज मरिरहेको छ, ट्रमा सेन्टरमा कतिचोटि गयो, सिभिल हस्पिटलमा गयो, काठमाडौँ मेडिकल कलेज गयो, त्यहाँ आरजे काट्न गयो, जानु पर्दैन। सबै यी सिनारियो हेर्नुहोस् न, उसको मतलब के भने पूर्ण रूपले चाहिँ मतलब के ऊ अलग बसेको छ। टेलिफोन उठाएन मिनिस्ट्री हुँदाखेरि, उसले मात्रै एउटा गृहमन्त्रीको सिफारिस गरेर चुप लाएर गयो, टेलिफोनै बन्द गरेर बस्छ 4 दिन। त्यो त सबैलाई थाहा छ।
भनेपछि बालेन शाहले यो देश बनाउँदैन नि, यो बिगार्न आएका हुन्।
अब बालेन शाहको होइन, यिनको बारेमा अब आउने जाँचबुझ कमिसनले भन्ला, मैले भन्नुभन्दा अगाडि अब गएर चाहिँ दमकललाई गएर चाहिँ मतलब त्यहाँका प्रमुख सुबेदार हुन्छन् होइन, ए लप्टन छन्, कप्तान छन्, जो छन्, त्यसलाई बयान लिन खोजे त भन्छ ए तिमीलाई थाहा भएन, थाहा थियो हामीलाई अर्डर आएन भन्छ। अर्डर आउनु पऱ्यो कहाँबाट? नगरपालिकाबाट। नगरपालिका अर्डर दिएन, दिएन, नदीको निस्किनु नहुँदैन।
दिएन।
तिमीलाई आगो लाग्यो भनेर थाहा मात्रै पाए त तिमी निस्किनुपर्छ, तिमीलाई अर्डर किन चाहियो भनेर त्यसलाई त्यो मान्छे त गयो त, त्यसको जागिर पनि जान्छ। अब त्यसले सत्य कुरो बोल्नु पऱ्यो। अब पऱ्यो परेन, कुनै अर्डर चाहिन्छ बारुण यन्त्रलाई, आगो लागेको थाहा मात्रै पाए पनि, यो टेलिफोन मात्रै आए पनि दौडिनुपर्छ। 24 आवर्स यिनीहरू तयार भएर बस्नुपर्छ आगोको विरुद्धमा।
तर ध्वस्त नै बनायो। 24 घन्टा त के रातभरि जलिराख्दाखेरि पनि उनीहरूले चाहेनन्।
गएन, गएन, न संसद भवनमा गए, न सिंहदरबारमा गए, न सर्वोच्चमा गए, न अरू घरमा गए।
उनीहरू
हेर्नुहोस् त्यत्रो घर जल्यो, दमकल जानु पर्दैन।
एउटा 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 कुरा, श्रीमती बिरामी पर्दाखेरि बालेन शाहले स्ट्याटस लेख्नुभयो कि म तिमीहरूको सिंहदरबार जलाइदिन्छु भनेर, श्रीमतीका निम्ति, श्रीमतीको निम्ति भनौँ न एक किसिमले।
अब त्यो उसको आक्रोश होइन, उसको प्लान रहेछ,
प्लान रहेछ, डिजाइन पहिलेदेखि रहेछ।
डिजाइन रहेछ।
भनेपछि यो देश ध्वस्त बनाउने, यसलाई चाहिँ यो देशलाई चाहिँ अगाडि बढाउन नदिने।
त्यसैले यो कसद्वारा सञ्चालित छ, यसलाई चाहिँ तुरुन्तै चाहिँ यो सरकारले त सक्दैन, किन यही सरकार उनकै मान्छे छ, अर्को सरकार आएर यसलाई कारवाही सुरु गर्नुपर्छ। हामी जानेको त्यही हो। हामी एउटा ज्येष्ठ नागरिक, बुढो मान्छे, अनुभवी मान्छे, 7 सालको क्रान्ति पनि हेरेकै हौँ, कसद्वारा सञ्चालित भएको थियो होइन, 15 सालको चुनाव पनि हेरेकै हो, 17 सालको विघटन पनि हेरेकै हो, त्यसपछिका मतलब आन्दोलन 46 सालको पनि हेरेकै हो।
यही समयमा चाहिँ बालेन शाहले अथवा सबै व्यक्तिहरूले आन्दोलन गर्नुको कारण के रहेछ, जबकि केही समय अगाडि चाहिँ केपी शर्मा ओली चीन भ्रमण गएर
हो त। अब सुन्नु न, अब मैले तपाईँलाई बताइहालेँ, केपी शर्मा ओलीको केही गल्ती छ, शेरबहादुरको केही गल्ती छ, त्यो त छ, त त्यसको विरुद्धमा गर्नु त ठिक थियो, तर सम्पदा जलाउनु त पाइएन नि, कुरो त्यति हो। अब त्यसको चाहिँ मतलब के हो भने अब गौरीबहादुर कार्कीको अध्यक्षतामा छानबिन समिति, न्यायिक समिति गठन हुँदैछ। त्यो न्यायिक समितिले देखाउँछ।
समिति त थुप्रै बन्यो नि यो देशमा, समिति नबने र न्यायिक समितिहरू त थुप्रै बने, त्यो कार्यान्वयन त कहिले पनि भएन नि त।
होइन होइन, कारण भएन भने जनताले आफैले बुझ्छ। अब के यो दुर्भाग्य कुरा हो, हामी नेपाली नै मतलब अभागी छौँ त के गर्ने?
हामी नेपाली नै अभागी छौँ, जसले आशा देखाउँछ उसले नै धेरै धोका दिन्छ।
त होइन त। अब हेर्नुहोस् त,
हेर्नुहोस् त, प्रचण्डले कुनै समय चाहिँ यो देशलाई सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनेर चाहिँ 17,000को बलिदान दिए, आज उनीले धोका दिए। केपी शर्मा ओलीले पनि त्यत्तिकै धोका दिए, शेरबहादुर देउवाले पनि त्यत्तिकै धोका दिए, बालेन शाह पछिल्लो समय चाहिँ आशा लाग्दा बनेर आएका थिए, तिनले पनि सबैभन्दा ठुलो धोका दिए। त्यसो भए त्यही नै हो हाम्रो देशको अवस्था।
त्यही हो, त्यही हो।
तपाईँले त यो भनिराख्नु भएको छ, फेरि बालेन शाहले धोका दियो भनिराख्नु भएको छ, तर अहिले पनि नेपाली केही युवाहरू, केही व्यक्तिहरू चाहिँ यो गलत हो, हामीलाई चाहिँ हामीमाथि चाहिँ आरोप लगाइएको हो, विदेशी संस्थाबाट हामी चलाइएको होइन भन्ने कुरा गर्छन्।
होइन, यसो छ, अब यसो छ, बालेनको ग्रुपमा इनफ is enough भन्ने एउटा केटाहरूको ग्रुप थियो पहिले, आजभन्दा 2 वर्ष अगाडि आएको थियो। त्यो ग्रुपले पुरा साथ दिएछ होइन। जेनजे अहिले बिचमा आएको मात्रै हो। हेर्नुहोस्, यिनीहरूलाई परिचालन गर्ने अमेरिकन युथ फोर्स छ जसले यिनीहरूलाई सञ्चालन गरिरहेका छ। पछि यिनीहरूको नेकेट नाङ्गो हुन्छन् र तपाईँको चाहिँ मतलब यिनीहरू कारवाहीमा पर्छन् यदि राष्ट्रवादी मान्छे सरकारमा आयो भने।
अमेरिकाले के चाहन्छ हाम्रो देशमा त्यसो भए?
अस्थिरता अब उसको अन्डरमा हुन्छ नि त, अस्थिर भइरह्यो, अस्थिर हुँदा अन्डरमा भइन्छ नि त।
किन चाहन्छ? भनेपछि उसले सेनाहरू ल्याएर यहाँ खटाउन पायो, यहाँको खनिज पदार्थहरू उसले नै बाहिर लिन पायो।
जे पनि अस्थिर होइन, उसलाई सेना खटाएर उसलाई फाइदा छैन कि, किन जति भारतलाई फाइदा हुन्छ। हाम्रो नेपाल अस्थिरता भयो भने भारतलाई फाइदा हुन्छ, तर यहाँ चाहिँ अस्थिरता हुँदाखेरि चिनको लागि चाहिँ उसले चाहिँ एउटा बेस क्याम्प बनाउन सक्छन् कि भोलि।
भारत र अमेरिकाले।
त्यस कारण त्यसको तयारी पनि हुनसक्छ। यसैले बडो विचार गर्नुपर्छ। र अब राष्ट्र राष्ट्रियताका हिमायतीहरू यसलाई सजगताका साथ हेर्नु पर्यो। तपाईँहरू जो बाहिर हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ युवाहरू, तपाईँहरूले एउटै आवाज उठाउनु पर्यो। यो मैले भनेको कुरालाई बडो गम्भीरताका साथ लिनु पर्यो। देशमा भएका मान्छेलाई पनि म हेर्नुहोस्, म एउटा जीवनको उत्तरार्धमा हिँडिरहेको मान्छेलाई कति चित्त दुख्यो, आँसु आयो। मैले कतिवटा चाहिँ मतलब के भने स्ट्याटसमा तपाईँको रोएर बोलेको छु भने अहिले पनि मतलब के भने एउटा युवाप्रति चाहिँ जुन आस्था र विश्वास थियो त्यो गुमेको छ, गुम्न गएको छ। त्यसमा चाहिँ तपाईँले पुरा अध्ययन गरेर यसको मैले भनेको कुरालाई फाइन्डिङ गर्नुहोस्। यदि त्यस्तो देशद्रोही किसिमको मान्छे हो भने त्यसलाई कारवाही गर्नुहोस्।
कारबाही गर्नु पर्यो। हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।